नमस्कार, म नायिका श्रद्धा प्रसाई। नयाँ नयाँ भिडियोजहरूको लागि नयाँ नयाँ न्युज नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला प्लिज।
प्लस अब थिएटर भनेको त अब फिल्म गर्छु भनेपछि एउटा एक्टिङकै नलेज भएन भने, एक्टिङ नै भएन भने त त्यो मजा आएन नि त। यही भदौमा छ एउटा गेम मिस्टर भ्याली र अर्को असोजमा छ हिमालयन किङडमवाला दुईवटा गेम छ। यो चाहिँ बडी बिल्डिङ, विशुद्ध बडी बिल्डिङ कम्पिटिसनै हो। त्यसमा चाहिँ म मेन्स फिजिक क्याटेगोरीमा जाँदैछु।
रङ्गमञ्चमा कति नाटकहरू कतिवटामा तपाईँले अभिनय गर्नुभयो?
भयो होला सर्वनाम थिएटर, राष्ट्रिय नाचघर र अहिले शिल्पीसहित गरेर लगभग 10-12 वटा। म यस्तो मलाई यो क्याटेगोरीको हिरो भन्दा पनि म एउटा क्यारेक्टर एक्टरको रूपमा नेपालमा त्यो प्याटर्नमा चाहिँ म आफूलाई डेभलप गर्न चाहिरहेको छु कि। कुनै बेला राजेश हमालले मार्केट खानुभएको थियो, कुनै बेला विराज भट्टले खानुभएको थियो होइन, भनौँ न एउटा फेज ट्रान्सफर हुँदै आइरहेछ कि। अब अहिले अनमोल, प्रदीप उहाँहरूले चलाइरहनु भएको छ एक किसिमले हिरो बनेर। अनि त्यो पूजा गरेको त्यो सिन्दुरको चाहिँ झोल बनाएर यहाँ फेटा बाँधेर यहाँबाट झोल हालेर कालो कालो धेरै फरालियो सानोमा।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
नमस्कार, नयाँ नयाँ न्युज नेपालमा तपाईँलाई स्वागत छ शिशिरको। र नयाँ नयाँ न्युज नेपालमा तपाईँले म बोल्नु पूर्व केही फुटेजहरू हेर्नुभयो र मेरै भोइस ओभरमा केही जानकारी पनि प्राप्त गर्नुभयो। नेपाली चलचित्र जगतमा, नेपाली रङ्गमञ्चमा र चाहिँ प्रोफेसनल बडी बिल्डिङ यी विविध कुराहरूमा पछिल्लो समय उदाइरहनुभएका एकजना व्यक्तित्वको मैले चर्चा परिचर्चा गरेको थिएँ। उहाँ हुनुहुन्छ राजिन आचार्य र आजको अतिथि पनि उहाँ नै हुनुहुन्छ। नेपाली चलचित्र क्षेत्रमा डेव्यु गर्ने सोचका साथ विगत लामो समयदेखि आफूलाई निखार्दै आउनुभएको राजिन आचार्यसँग आज हामी कुरा गर्दैछौँ। स्वागत छ तपाईँलाई।
हस्, नमस्कार, thank you.
राजिनको मेहनत, परिश्रम होइन, त्यो जिममा पनि देखियो, अडियन्सहरूले पनि हेर्नुभयो र ज्यान एउटा सुगठित ज्यान बनाउनु भएको छ। ज्यान मात्रै नभई भित्र मनबाट पनि नेपाली कला क्षेत्रमा आउँछु भन्ने दृढतासँगै यसअघि नै रङ्गमञ्चमा लामो संलग्नता त्यो सबैले भरपुर भएर आउनु भएको छ। यस हिसाबले सोच के हो राजिनको हुन्छ नि, नेपाली चलचित्र क्षेत्रमा एउटा हिरोको रूपमा डेब्यु गर्दाखेरि कहिलेकाहीँ चाहिँ हिरोलाई खोट लगाइन्छ, यो हिरोको बडी मात्रै भयो एक्टिङ भएन, अथवा चाहिँ एक्टिङ छ अनुहार भएन बडी भएन, ती विविध कुराहरू हुँदाखेरि यसमा त राजिनलाई खोट लाउने ठाउँ अब नभेटिने हो कि जस्तो लाग्यो।
यस्तो छ, यो फर्स्टमै एकदम क्रिटिकल क्वेसन सोधिदिनु भयो क्या। कस्तो भनेदेखि अहिलेसम्म जति पनि हिरोहरू हुनुहुन्छ, हामीले त्यो हिसाबले भनौँ होइन, प्रायः राम्रै छ हुनुहुन्छ होइन, के राम्रो भएर त दर्शकहरूले मन पराइदिइरहनु भएको छ, चलिरहनु भएको छ। तर अब म उहाँहरू भएको ठाउँमा एउटा स्थान म लिन खोज्दैछु भने मैले डेफिनेटली के नयाँ त लिएर आउनु पऱ्यो नि। म तिनै नयाँ चिज क्रिएट गर्दैछु कि, त्यही भएर अहिले यता प्रोफेसनल बडी बिल्डिङ पनि एउटा पार्ट टाइम जस्तो भनौँ अथवा फुल टाइम नै लागिरहेको छु अहिले त्यतातिर लाग्नु कारण। प्लस अब थिएटर भनेको त अब फिल्म गर्छु भनेपछि एउटा एक्टिङकै नलेज भएन भने, एक्टिङ नै भएन भने त त्यो मजा आएन नि त। त्यही भएर थिएटर चाहिँ मेरो अहिले मलाई एक्टिङ पार्टबाट निखार्नको लागि थिएटर छ, प्लस एक्स्ट्राको रूपमा मैले अहिले बडी बिल्डिङलाई टाइम दिइरहेको छु।
पहिला म बडी बिल्डिङको कुरा गर्छु है। कति भयो आफूलाई चाहिँ यसरी चाहिँ डम्बेल उचालिरहेको, ती विविध हुन्छ नि परिश्रम गरिरहेको अवस्थामा ढालिरहेको चाहिँ कति भयो?
मैले लगभग 4 वर्ष भयो, 4 वर्ष। अनि गेमकै लागि चाहिँ 1 वर्ष।
गेमकै लागि। ए भनेपछि अब शीघ्र गेममा पनि प्रस्तुत हुँदै हुनुहुन्छ?
यही भदौमा छ एउटा गेम मिस्टर भ्याली र अर्को असोजमा छ हिमालयन किङडमवाला दुईवटा गेम छ। यो चाहिँ बडी बिल्डिङ, विशुद्ध बडी बिल्डिङ कम्पिटिसनै हो। त्यसमा चाहिँ म मेन्स फिजिक क्याटेगोरीमा जाँदैछु भिड्नको लागि
है। भनेपछि त्यता यता हुन्छ नि रङ्गमञ्चको थिएटरका विभिन्न नाटकहरूमा पनि आफ्नो उपस्थिति जनाइरहनु भएको छ र चाहिँ यता आएर चाहिँ बडी बिल्डिङमा पनि हुनुहुन्छ, विभिन्न चाहिँ गेमहरूमा पार्टिसिपेट भइरहनु भएको छ। त्यो चाहिँ म्यानेज कसरी हुन्छ? ए बडी बिल्डिङको लागि कति समय दिनको खर्चिनुहुन्छ अनि त्यसपछि त्यतापट्टि?
अहिले यस्तो तत्काल चाहिँ मैले भर्सक थिएटरलाई नै फर्स्ट प्रायोरिटीमा राखिरहेको थिएँ होइन। जस्तो पछिल्लो समय म एउटा एक्टिङ वर्कसपको लागि उता पूर्व गएको थिएँ। अब मैले जस्तो म गेम भिड्दैछु भनेर मैले त्यो वर्कसप त छोडिनँ, वर्कसपमा गएँ पूर्व, तर उता गएर पनि मैले जिम चाहिँ कन्टिन्यू गरेँ कि आफ्नो डाइटिङ सेड्युलहरू सबै चिजलाई कन्टिन्यू गरेँ। र अहिले चाहिँ मैले तत्काल यो अब गेम आउनै लागेको हुनाले लगभग 1 महिना मात्रै छ, यो टाइममा चाहिँ थिएटरमा भर्सक म एक्टिङको पार्टबाट चाहिँ नदेखियौँ, किनकि एक्टिङमै देखिँदाखेरि धेरै नै हुन्छ नि। म फेरि आफू म चाहिँ कस्तो भनेदेखि क्यारेक्टर मेथड एप्रोच गर्ने भएको हुनाले मैले त्यो सक्दिनँ एक्टिङ गरेँ भने। त्यो भएर अहिले चाहिँ म यही शिल्पी थिएटरमा हुँदैछ नाटक, भदौ 16 गतेबाट घोडचडी भन्ने एउटा नाटक हुँदैछ, त्यसमा चाहिँ एज अ सेट डिजाइनर काम गरिरहेको छु, ताकि मैले त्यहाँ धेरै टाइम खटिनु नपरोस्, घरमै बसेर रिसर्च गरेर ती कुराहरू मैले एउटा ड्राफ्ट चाहिँ डिरेक्टरलाई दिन सकौँ भनेर अहिले त्यो पार्टबाट काम गरिरहेको छु।
रङ्गमञ्चमा कति नाटकहरू कतिवटामा तपाईँले अभिनय गर्नुभयो?
भयो होला सर्वनाम थिएटर, राष्ट्रिय नाचघर र अहिले शिल्पीसहित गरेर लगभग 10-12 वटा।
राजिनलाई हामीले सर्वप्रथम भेट्दाखेरि चाहिँ अलि आजभन्दा धेरै 67 सालतिर टिभी फिल्मले आयोजना गरेको रियालिटी सो को बन्छ कलाकारमा मैले भेटेको थिएँ होइन। र 67 पछिका यी वर्षहरू 68, 69, 70, 71, 72, ओहो धेरै वर्ष भइसकेछ होइन। अब त्यति बेलै कलाकार बन्छु भनेर चाहिँ एउटा रियालिटी सोमा आइसकेको मान्छे चाहिँ अब फेरि होइन म त फेरि प्रिपेयर हुन्छु भन्ने खालको चाहिँ सोच कसरी?
यस्तो उतिखेर चाहिँ मेरो खास भन्यो भने 67 साल चाहिँ को बन्छ कलाकार मेरो कलाकारिताको फर्स्ट स्टेप थियो होइन। त्यसबाट बाहिर गइसकेपछि विभिन्न हुन्छ नि, अब सुरुमै थिएटर जानुपर्छ भन्ने पनि उतिखेर थाहा थिएन कि, किनकि म मेरो फ्यामिली ब्याकग्राउन्ड त्यो होइन, प्लस त्यो सर्कलको साथीहरू पनि मेरो कोही हुनुहुन्थेन कि। अनि सुरुमा खोज्दै जाँदाखेरि यसो हिरोहरू भेट्दै जाने, डिरेक्टरहरू भेट्दै जाने, त्यतातिर गर्दा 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 एक्टिङ चाहिँ मुख्य सिक्नुपर्छ है, सुरुमा एक्टिङ सिक्नलाई मेन चाहिँ थिएटर नै हो भनेर थाहा पाउन नै मलाई 1.5-2 वर्ष लाग्थ्यो कि।
अब राजिनको फिल्ममा डेब्यु भयो भने यो जुन हिसाबको बडी स्ट्रक्चर छ, एक्टिङ स्किल छ, त्यस हिसाबले के एउटा एक्सन हिरो नै भएर निस्किने हो कि छाँटकाट त्यो देखिन्छ है?
म एक्सन हिरो नै चाहिँ सायद म यस्तो मलाई यो क्याटेगोरीको हिरो भन्दा पनि म एउटा क्यारेक्टर एक्टरको रूपमा नेपालमा त्यो प्याटर्नमा चाहिँ म आफूलाई डेभलप गर्न चाहिरहेको छु कि। कुनै बेला म एक्सन पनि बन्न सकौँ, कुनै बेला म रोमान्टिक हिरो पनि बन्न सकौँ होइन। एउटा क्यारेक्टर एक्टरको रूपमा म डेभलप गर्छु, एक्सन नै अथवा यही नै भनेर म आफूलाई त्यो ट्याग चाहिँ भर्सक भिराउँदिनँ।
धेरै नव प्रतिभाहरू अहिले चाहिँ धेरै जसो भन्ने भने नयाँ आर्टिस्टहरूले नै फिल्म जगतमा राज गरिरहेको अवस्था छ। पछिल्लो समय प्रेम गिट्टु नायक प्रदीप खड्काको चलचित्र व्यापक चल्यो, त्यसभन्दा अगाडि पल्साको चलचित्रले राम्रो व्यापार गर्यो, अनमोल केसी आफैमा स्टारडम बोकेर बसिरहनु भएको छ। यी विविध कुराहरू नवनायकहरू शालीन पनि आउनु भइसकेको छ होइन। तपाईँलाई चाहिँ सबै कुरा मिलेको जस्तो एक्टिङ स्किल पनि भयो जस्तो हिरो चाहिँ को लाग्छ नेपालमा?
सबैजना राम्रै हुनुहुन्छ। यस्तो अब चन्द्रमा पनि दाग त हुन्छ होइन, कसैमा के प्लस पोइन्ट छ के माइनस छ, अब अर्कोमा चाहिँ त्यो माइनस प्लस माइनस भएको कुरा अर्कोमा प्लस पोइन्ट होला। त्यही भएर उहाँहरू राम्रो हुनुहुन्छ आफ्नो ठाउँमा, नराम्रो भन्न मिल्दैन। र प्लस के हुन्छ भनेदेखि कुनै बेला राजेश हमालले मार्केट खानुभएको थियो, कुनै बेला विराज भट्टले खानुभएको थियो होइन, भनौँ न एउटा फेज ट्रान्सफर हुँदै आइरहेछ कि। अब अहिले अनमोल, प्रदीप उहाँहरूले चलाइरहनु भएको छ एक किसिमले हिरो बनेर, र भोलि एउटा दर्शकको डिमान्ड अर्कै किसिमको हुनसक्छ कि। त्यही भएर आज दर्शकले जे चाहिरहेको छ त्यो उहाँहरूले दिइरहनु भएको छ होइन। अब हामीले उहाँहरूबाट सब थोक एक्सपेक्ट गर्ने भन्दा पनि दर्शकले खोजेको चाहिँ दिइरहनु भएको छ, त्यही भएर हिट हुनुहुन्छ।
राजिनसँग कुराकानी सुन्दाखेरि उहाँ चाहिँ बोल्न पनि उत्तिकै राम्रो हुनुहुन्छ र चाहिँ हामीले शरीरका कुराहरू त देखाइसकेका छौँ। हामी कहाँ कति फिल्महरू पनि त्यस्ता आए जसमा चाहिँ अलिकति सिक्स प्याक्स भनेर बढी देखाएर पोस्टर पनि टालियो, पछि गएर फिल्मले राम्रो नतिजा नदिएका फिल्म पनि आयो। राजिनको केसमा अब थिएटरमा समेत काम गरिरहेको हिसाबले एक्टिङ पनि गर्छ है केटोले भनेर पत्याउने वातावरण छ। र राजिनको लागि कमेन्टहरू अडियन्सको लागि उहाँ हिरो बनेर आउँदाखेरि डेब्यु गर्दाखेरि कस्तो होला के होला कुन रोलमा होइन, एउटा हिरो पनि नेगेटिभ पोजिटिभ ती विविध कुराहरू कमेन्ट गरिदिनुहुन्छ भन्ने लागेको छ। हाम्रो कुराकानी त निरन्तर भइरहने अझै छँदैछ। राजिनलाई मनपर्ने हिरोइनको विषयमा पनि कुराहरू, नेपाली इन्डस्ट्रीको अहिलेको चल्ता फुर्ता हिरोइनहरू, राजिनले डेब्यु गर्दाखेरि चाहिँ को होस् हिरोइन जस्तो छ एउटा कुनै?
अहिलेको ठ्याक्कै मलाई चाहिँ भर्सक नयाँसँग नै गर्न पाए हुन्थ्यो भन्ने छ। र यति ठिक छ अहिलेको चलिरहेकैमा, तर यस्तो हो कि अब खास मलाई झट्ट भन्यो भने सम्राज्ञीसँग काम गर्न मन छ, तर कस्तो भनेदेखि अब एउटा स्क्रिप्टको कुरा आउँछ होइन, त्यो हिसाबले अब सिचुएसन एउटा मनको कुरामा सम्राज्ञीसँग काम गर्न अलिकति मन हो, तर अब स्क्रिप्टमा को चाहिन्छ कस्तो चाहिन्छ होइन, त्यो त पछि नै थाहा हुन्छ।
राजनले अलिकति नदेखिएका पाटोहरू छन् फिल्म इन्डस्ट्रीमा, एक्टरकोमा डेब्यु नगरिहाले पनि पछाडि पर्दा पछाडि रहेर तपाईँले सर्ट मुभीहरूमा नि काम गर्नुभएको छ, आफ्नो चाहिँ एउटा हिसाबले कला प्रस्तुत गर्नुभएको छ, ती विविध कुरा पनि गरौँ न, दर्शकहरूलाई पनि याद रहोस्।
लगभग 66-68 सालमा मैले एउटा the lost dream भन्ने एउटा सर्ट मुभी आफ्नै लेखन र आफ्नै डिरेक्सनमा बनाएको थिएँ। त्यो चाहिँ एउटा स्ट्रिट चाइल्डको लाइफ स्टाइलको बारेमा थियो होइन। अनि त्यो उतिखेर त्यही च्यारिटी सोहरू गरियो, आफूले सकेको सहयोग दियो लियो भनौँ न, आदान प्रदान भयो। अनि लगभग 3 वर्ष भयो एउटा त्यस्तै अर्को फिचर मुभी नै गरेका थियौँ हामीले, तर हलमा चलाउने भन्दा पनि एउटा एजुकेसनल पार्टलाई चाहिँ अगाडि लिएर आउने, कमर्सियल भन्दा नि आर्टको बेसमा हामीले काम गरेका थियौँ। अनि त्यसको नाम चाहिँ तमस थियो र त्यो चाहिँ एउटा अपाङ्गता सम्बन्धी, समाजमा एउटा अपाङ्गले पनि केही गर्न सक्छ है भनेर एउटा म्यासेज फ्लो गर्न बनाएको थियौँ र त्यसको पनि च्यारिटी रिलिज भयो। र अब चाहिँ मेरो सोच के हो भने, हुन त मलाई खास कमर्सियल भन्यो भने भन्दा पनि आर्ट एकदम मनपर्छ होइन, तर पनि मार्केटमा त बजारमा त आर्ट सुरुमै बिक्दैन जस्तो लाग्छ कि। आर्ट बिकाउन पनि त्यो आर्टको नि एउटा कमर्सियल पार्ट छुट्टै हुन्छ। त्यो भएर चाहिँ अहिले म कमर्सियल पार्टबाटै गएर पछि पछि आर्ट मुभीहरू बरु गरौँला।
यो के अगाडिदेखिकै संलग्नता के होइन, अब 4-5 वर्ष अगाडिदेखिकै भनेपछि त हिरो बन्ने एउटा भूत सवार चाहिँ सानैदेखि थियो राजेनमा कि के?
त्यो सानैदेखि थियो, राजेश हमालको फिल्म हेरिन्थ्यो अनि म पूजा गर्थेँ सानोमा, बहुत पुजारीमा है। अनि त्यो पूजा गरेको त्यो सिन्दुरको चाहिँ झोल बनाएर यहाँ फेटा बाँधेर यहाँबाट झोल हालेर कालो कालो धेरै फरालियो सानोमा। सानैदेखि एउटा रहर थियो स्क्रिनमा आउँ होइन, टक्क मान्छे कहीँ निस्किँदाखेरि पनि चिनोस्, त्यो त त्यो होइन भन्ने टाइपको एउटा सबैमा होस् भन्ने थियो।
तपाईँ चाहिँ कहाँ जन्मिनुभयो?
म दोलखा
दोलखामा। भनेपछि यो दोलखामा रहँदै गरेका कुराहरू हुन् यी।
त्यो चाहिँ हो, अहिले काठमाडौँ।
अहिले त बसाइ काठमाडौँमा छ। तपाईँलाई जिउ मिलेको एकदमै हुन्छ नि, जस्तो तपाईँको जुन हिसाबको फिजिक्स छ त्यस हिसाबको राम्रो बडी स्ट्रक्चर भएको हिरो को लाग्छ नेपालमा?
नेपालमा राम्रो भन्दाखेरि सुशील श्रेष्ठ उहाँको नि राम्रो राम्रो हो होइन। अब हामीले कोही कोही बेला कसरी नै सोच्नुपर्छ भने, म मान्छु कि जस्तो बडी बिल्डिङको लागि टाइम चाहिन्छ, त्यो लेभलको हरेक कुराहरू सेड्युलमा हुनुपर्छ। जस्तो अहिले म भनौँ न एभ्री 2 आवरमा ठ्याक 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 खाने सेड्युल छ, एकचोटि खान भने अर्कै फिल हुन थाल्छ, जिउ त्यो किसिमले बन्दैन। तर अब फिल्म खेल्ने हिरोहरूको केसमा सुटिङमा जानु पर्ला, कहाँ 6 महिनासम्म बाहिर हुन्छ, जहाँनिर जिम अभाइलेबल हुँदैन होइन। अब त्यो ढुङ्गा उचालेको भरमा कति पम्पअप गर्ने, त्यो लेभलको डाइट मिल्दैन र ती सबै परिस्थिति हुँदा पनि त्यो लेभलको जिउ देखाउनु भनेको सुशील श्रेष्ठले राम्रै गरेको मान्छु म। सुशील।
तपाईँलाई साथीहरूले पनि इन्करेज गर्नुहुन्छ होला, हुन तेरो यस्तो बडी छ यार, एक्टिङ पनि गर्छस्, जानु फिल्ममा भन्ने खालको पनि कुरा आउँछ होला। कहिलेकाहीँ कुनै हिरोसँग कम्पेरिजन गरेर हेर्नुहुन्छ उहाँले, कुनै एक्टरसँग, बलिउडको, नेपाली अथवा कुनै
साथीहरूले प्राय नेपालको भन्दा पनि हुन्छ नि, तेरो बडी स्ट्रक्चर पनि ऋतिककै टाइपको छ अनि डान्स पनि हल्का गर्छ स्यार, त हुन्छ नि त्यो प्याटर्नबाट जान ऋतिक हुन्छ स्यार नेपालको भन्ने टाइपले गर्नुहुन्छ। र मलाई यो लाइनमा एकदमै इन्करेज गर्ने भनौँ न मलाई सुरुदेखि नै हरेक कुराहरूमा सपोर्ट गर्ने भानु प्रताप दाई, उहाँले चाहिँ मलाई फरहान अख्तर, तिमी भविष्यको फरहान अख्तर हो है नेपालको, यति कुरो चाहिँ मैले बोलेको सम्झिराख भन्नुहुन्छ होइन। खुसी लाग्छ,
हिरोले अर्को एउटा रोल जसमा चाहिँ हुन्छ नि यो बडी सडी सुकेको रोल गर्नु पऱ्यो भने तपाईँ तयार पनि हुनुहुन्छ त्यो कुरालाई?
एकदम तयार छु कि। जस्तो मैले अघि पनि भने, म हिरो भन्दा पनि मलाई बडी बिल्डर बडी खतरा भएको हिरो भनेर चिनोस् भन्ने मलाई छैन कि। जस्तो यो चाहिँ के किन अहिले मैले मेन्टेन गरिरहेको छु भने, सुरुमा सर र हामीले 100जना मान्छे त्यहाँ हेऱ्यौँ भने कोही अलिकति एक्स्ट्रा त हुनु पऱ्यो नि त त्यो 100जनामा आँखा अड्किनलाई। म अहिले चाहिँ खास भन्ने हो भने एकदम फ्रेङ्क भन्दा प्रड्युसरहरूको आँखा अड्काउने ठाउँ बनिरहेको छु कि। जब म एउटामा भनौँ न मेरो कुराहरू जब कोहीसँग कन्सेप्टहरू सेयर हुन्छ नि, सम्भवतः हुन त अहिले मैले बाहिर आउट त गरेको छैन, एउटा स्क्रिप्ट म आफैले पनि लेखिरहेको छु होइन, जसमा मैले के सोचिरहेको छु भने फर्स्ट टाइम नेपाली फिल्म इन्डस्ट्रीमा एउटा क्यारेक्टरले, एउटा एक्टरले आफ्नो क्यारेक्टरको लागि 35 to 40 kg weight body transformation गरोस् कि।
एउटा चाहिँ आफ्नो फिजिक्स मेन्टेनको लागि, त्यो खानाको सन्तुलनको लागि पनि खर्च त धेरै हुने देखिन्छ, त्यो ब्यालेन्स कसरी हुन्छ?
खर्च हुन्छ, एकदम म्याक्सिमम् नै हुन्छ होइन बडी बिल्डिङमा। अब कस्तो भने खाएन भने फेरि टिबी लाग्छ एक्सर्साइज गरेपछि, त्यो विकल्पै छैन। अनि अहिलेको सिचुएसनमा त्यही हो, म्यानेज गरिरहेको छु। हल्का स्पोन्सरले नि सहयोग गर्नुभएको छ, रिलेटिभ्सहरूले नि सहयोग गर्नुभएको छ, त्यही हो।
राजिनको केसमा भन्ने हो भने स्ट्रगलको कुराहरू अफलाइनमा मैले धेरै सुनेको छु होइन, र उहाँ चाहिँ एकदमै लगाव झुकाव भएको र मनैदेखि चाहिँ एक्टर बन्छु भन्ने सोच भएको मान्छे हुनुहुन्छ। नत्र भने हुन्छ नि कतिपय कलाकारितामा आएर फ्याट्टा आउने फुत्त जाने हिसाबको पनि हुन्छ उहाँहरूको, त्यो सोचले आउनुहुन्न कि त्यो हिसाबले त्यो भइदिरहेको हुन्छ, त्यो मेहनत ज्यादा नभएपछि। र चाहिँ स्ट्रगलको दिनहरूलाई पनि सम्झिने कि र स्ट्रगलमै हुनुहुन्छ अहिले पनि, तैपनि चाहिँ यो गरेँ भन्दाखेरिको दिनहरू कि?
होइन, अब स्ट्रगल खास सबैले गर्छ होइन। त्यो कस्तो भने नेपालको अहिलेको के छ भने नि यो इमोसनल ब्ल्याकमेल बढी भइरहेको हुन्छ कि नेपालीहरूलाई होइन। हुन त अन्यथा नलिनुहरूलाई, जस्तो नेपाल आइडलमा मैले कसैलाई म तोकेको छैन होइन। जस्तो के हुन्छ, उसको गायन कस्तो छ हेर्दैन मान्छेले कि, ऊ गाइसकेपछि रोइदियो भने ओहो कति राम्रो गाएको थियो भने त्यस्तो छ कि हुन्छ नि, मान्छेको आँसु बिक्ने ठाउँ हो। त्यो भएर अहिले म मेरो दुःखको पार्ट अहिले म सुनाउन चाहन्न कि।
राजिनसँग केही छुटेका छन् कुराहरू जस्तो लाग्दैन मलाई, र चाहिँ उहाँको भिजन, उहाँको फिल्म क्षेत्रमा लाग्ने अठोट र त्यही अनुसारको चाहिँ मेहनत, यी विविध कुरालाई हेरेर दर्शकहरूले पनि पक्कै पनि समर्थन तपाईँको लागि गर्नुहुन्छ होला। र चाहिँ यो भिडियो हेरिसकेपछि अब नेपालमा हिरो हिरोइनको अभाव छ भन्नुहुन्छ प्रोड्युसर डिरेक्टरहरू होइन, र उहाँहरू एउटा नयाँ फिल्म बनाउन लागिसकेपछि हिरो खोज्ने हिरोइन खोज्नेतिर लाग्नुहुन्छ र अब यस्तो ह्यान्डसम मान्छे, यस्तो मेहनत गरेका मान्छेहरू अलि लुकेरै बसिरहनु भएको छ। धेरैजना हुनुहुन्छ होइन जो चाहिँ यो फिल्डमा आउन चाहनुहुन्छ, आफूलाई मेन्टेन गराएर राख्नु भएको छ, तर पनि उहाँले मिडियाको साथ पाइरहनु भएको छैन अथवा चाहिँ उहाँहरू मिडिया सामु आइसक्नु भएको छैन, ती विविध कुरा हुन्छ। ओके, के छ अडियन्सको लागि तपाईँले भन्ने र चाहिँ आफूलाई कहीँ कदम कदाचित यो भिडियो हेरिसकेपछि फिल्ममा लिउँ भन्ने सोच बनाउने डिरेक्टर प्रोड्युसरको लागि केही भन्नुहुन्छ?
अब सबभन्दा फर्स्टमा अडियन्सहरूलाई भन्दाखेरि मौसमको भर छैन होइन, बाहिर निस्किँदा छाता बोकेर निस्क्यौँ। अनि अब अरू कुराहरू यस्तो के, अब नेपाली फिल्मलाई हेरिदिनुहोस्, माया गरिदिनुहोस् भन्नै पर्दैन कि। कस्तो भने राम्रो फिल्म छ भने हेर्छ मान्छेले होइन, नराम्रो फिल्म त मै त हेर्दिनँ, म आफै कलाकारितामा लागिरहेको छु। नेपाली फिल्म नै होस् तर नराम्रो छ भने मै हेर्दिनँ कि। त्यो भएर ठिक छ, तपाईँहरूले गरेको राम्रो छ, राम्रो चिजहरू हेरिरहनु भएको छ होइन, हेर्ने नै राम्रो चिज हो, राम्रो चिजलाई प्रोत्साहन गरिरहनु भएको छ। अनि तपाईँहरूप्रति म आभारी छु। नेपाली दर्शक एकदमै मनपर्छ क्या मलाई। अनि प्रड्युसर्सहरूको लागि भनेको ल म अब लगभग रेडी छु है होइन, यो भदौमा गेम छ, यो गेम सकेपछि म चाहिँ अब चाहिँ मार्केटमा फराल्ने बेला भयो जस्तो लाग्यो कि। लगभग 7 वर्षको एउटा स्ट्रगल ग्याप, एउटा फेजलाई छोडेर यो भदौपछि म मार्केटमा फराल्दैछु, म रेडी छु भन्न चाहन्छु।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।